माओवादीको कुनै प्रतिक्रिया आएन र पक्कै पनि कुनै विज्ञप्ति पनि आएन यो विषयमा।
हजुर
राष्ट्रियताको हितको लागि विप्लव लगायतको समूह एकदमै चिन्ता गर्ने अभियानमा पनि हो, तर पछिल्लो समय तपाईँहरूले कुनै एक्सन देखिएन, के हो खासमा?
हजुर हजुर। पहिले त हामीले निरन्तर रूपमा यो सरकार, यो सिस्टम, यो परिवार, यो चाहिँ जुन किसिमको जो ढर्रा छ त्यस विषयमा हामी चाहिँ निरन्तर रूपमा हामीले आन्दोलनहरू अगाडि सारेका छौँ। हामीलाई के कुरामा हामी कन्भिन्सिङ छौँ भने पहिलेदेखि यो सिस्टमबाट, यही चाहिँ प्रक्रियाबाट नेपालीको सत्ता, नेपालको चाहिँ संरचना र पुनर्संरचना हुन सक्दैन। नेपाली जनताले समृद्धिको कुरा, नेपाली जनताले विकसित नेपालको कुरा, नेपाली जनताले जुन किसिमको चाहिँ शान्ति, सुरक्षा, ऐनचयनको कुरा हो त्यो चाहिँ पुरा गर्न सक्दैनन्। त्यसै कारणले गर्दा यो प्रक्रिया नै गलत छ भन्ने ढङ्गबाट हामी जुनसुकै तरिकाबाट अगाडि बढेका छौँ। त्यो मानेमा पनि हामीले अब त्यो यसबाट पनि हामीले निरन्तर रूपमा भनेका छौँ, यो सरकार नेपाली जनताको नभइकन यसले चाहिँ केही चाहिँ मुठीभरका चाहिँ शक्ति केन्द्रहरूको बिचमा गरिएको सम्झौता हो। तपाईँलाई लाग्छ यो सीके रावतको चाहिँ यो आकाशको चाहिँ तपाईँको के अरे जादुको छडी त होइन नि त। बारम्बार तपाईँको त्यो वार्ता प्रक्रियाहरू थिए, सबै थिए, तर पनि जनताले चाहिँ केही नबुझ्ने गरी रात दिनमा तपाईँको चाहिँ यस किसिमको चाहिँ सहमति काहीँ यो चाहिँ के यो प्राकृतिक गठबन्धन हो त, यो प्राकृतिक चाहिँ सम्झौता हो त? त्यो त पक्कै पनि होइन। त्यही भएर विशेष तपाईँको शक्ति केन्द्रका चाहिँ केही चाहिँ माफियाहरूबाट भएको निर्देशनमा भएको सम्झौता हो भन्ने कुरा हाम्रो पार्टीको चाहिँ के हो त भन्दा ठम्मे हो।
र जुन एउटा फ्री मधेसको जुन अहिले अभियान तपाईँले देख्नुभएको छ, त्यहाँ एउटा ठुलो मात्रामा कार्यकर्ताहरूले स्वागत गरेका छन्।
हजुर
त्यहाँ एउटा ब्यानर, एउटा त्यो जुन दृश्य हेर्न पनि अलिकति नेपाली हुनुमा पनि हामीलाई अलिकति आफैलाई पनि एउटा किसिमको ठुलो पीडा भइरहेको छ।
हजुर
र यसमा विप्लव माओवादीले मैले इभन तपाईँसँग मैले कुरा गरिरहँदा अब एक्सन लिने तर्खरमा रहेको पनि मैले बाहिर सुने, के हो खासमा, कस्तो किसिमको एक्सन लिँदै हुनु?
हजुर हजुर हजुर। होइन, एक्सन त तपाईँको यस्ता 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 विषयमा चाहिँ एक्सन त हुने कुरा भइहाल्छ। हेर्नुहोस् र, हामी त्यो विप्लव माओवादी मात्रै कुरा होइन, यो त आम त्यो राष्ट्रभक्तको जनता कुरा पनि हो। विप्लवले त एउटा लिडरसिप गर्ने कुरा न हो। तपाईँ नेपाली जनताले त्यसलाई स्वागत गर्छन् त्यो एजेन्डालाई। तपाईँ त अब अहिले हेर्नुहुन्छ भने त हाम्रो सम्पूर्ण चाहिँ ढङ्गबाट हाम्रो चाहिँ जनमत जो बढिरहेको छ र यी नेताहरू त के भइसक्यो, यिनका बुद्धि छैन। हेर्नुहोस्, यिनीमा के सोच्ने, यिनले के गर्ने, नेपाललाई कसरी अगाडि बढाउने भन्ने ढङ्गमा यिनको केही बुद्धि छैन। यिनी अर्काको भरमा बोलेको हुनाले यिनले चाहिँ केही गर्लान् भन्ने अब ढङ्गबाट नेपाली जनताले एक किसिमको चाहिँ विश्लेषण गरिसकेका छन्। सामान्य चाहिँ सिगान पुस्ने चाहिँ एउटा नेपाली बच्चाले पनि यो राजनीतिको विषयमा राम्रोसँग बुझेको छ भन्ने मलाई लाग्छ।
निरञ्जनजी, तपाईँहरू लुटेराको संज्ञा दिइएको छ त सरकारले, तपाईँलाई त प्रधानमन्त्रीले लुटेरा भनेर भन्नुभएको छ।
त्यसैले अब हामी जस्ता युवाहरू, हजुर हजुर हजुर,
अब चाहिँ राष्ट्र र राष्ट्रियताको विषयमा जो अहिले आवाज उठिरहेको छ त्यसलाई जवाफी कारवाही कसरी दिँदै हुनुहुन्छ?
मलाई के आपत्ति छ भने, हजुर हजुर हजुर, अब यसो छ क्या, तपाईँलाई मैले के भन्न चाहन्छु भने केपी ओलीले के बोल्छन् भन्ने कुराले त मिनिङ राख्दैन, तर एउटा स्वयं प्रधानमन्त्रीको हैसियतबाट कुनै पनि चाहिँ पोलिटिकल पार्टी जो चाहिँ एउटा राजनीतिक आस्थाबाट चाहिँ अगाडि बढेको छ र विभिन्न किसिमका चाहिँ एजेन्डाहरूसहित नेपालको सरकारको चाहिँ विकल्प खोजिरहेको छ, त्यो चाहिँ पार्टीलाई त्यो चाहिँ तुच्छ व्यवहार उहाँले गर्नुहुन्छ भने त्यो विषयमा कमेन्ट गर्नुपर्छ भन्ने मलाई त लाग्दैन। तर पनि के हो भने जुन किसिमबाट दमनको शैलीबाट उहाँहरू आउनुभएको छ, पक्कै पनि यसले के निम्त्याउँछ भने उहाँहरूले नेपाली जनतालाई युद्ध थोपारेर अझै पनि 2-4 वर्ष त्रास देखाएर आफ्नो चाहिँ सत्ता सम्हाल्न पाइन्छ कि भन्ने कुरा उहाँले जो चेष्टा बोक्नु भएको छ, नेपाली जनता सचेत भइसकेका छन्, नेपाली जनताले बुझिसकेका छन् यिनको फट्याइ, यिनको चाहिँ राष्ट्रघाती कदम। तपाईँले भन्नुहुन्छ भने अब अरुण तेस्रोका कुरा छन्, राष्ट्रघाती कुरा, तपाईँलाई अपर कर्णालीका कुरा छन्, यिनी सबै के छन् भने हामीले इन्डियाका चाहिँ ठेकदार कम्पनीहरूलाई पनि हामीले भनेका छौँ नेपाली जनताको लगानीबाट त्यो चाहिँ सम्भव छ र तिमीले अहिले आएर पटना र लखनऊमा चाहिँ विद्युत चाहिँ जुन चाहिँ बेचेर त्यो सम्भव छैन, त्यो लाने कुरा सम्भव छैन, हामीले दिन्नौँ भनेर हामीले चाहिँ तपाईँलाई थाहा होला सम्पर्क कार्यालयमा हाम्रा साथीहरूले चाहिँ केही किसिमको एक्सन पनि लिनुभएको थियो। यसले के देखाउँछ भने नेपालको समग्र राजनीतिक कुरा गर्नुहोस्, हेर्नुहोस् यो तपाईँको सिके राउत भने त यो त अन्तिम अन्तिम चरणमा तपाईँको त जब चाहिँ त्यो लडाइँ पर्दै जान्छ नि त, त्यसपछि त अब सिके राउत आउँछन्, अब तपाईँका चाहिँ धेरै राउतहरू जन्मन्छन् कि नेपाली चाहिँ जनताको सही चाहिँ लिड गर्ने पार्टी कुन हो त भन्ने कुरा यस्तै बेलामा चाहिँ छुट्टिने कुरा नै हो। त्यही भएर नेपाली अहिले युवाहरूले मलाई धेरै ठाउँबाट मलाई चाहिँ एउटा हौसला पनि दिनुभएको छ। हामीले पार्टीसँग कोअर्डिनेट पनि गरेका छौँ। हामीले अब नेपाललाई नयाँ नेपाल बनाउने त्यो कुन किसिमले हुन्छ त्यसको विषयमा अब छलफल तपाईँ हामीसँग बहस गर्दै जाने कुरा त भइहाल्छ।
होइन, तपाईँहरूले पनि अब दुई दुई ठाउँ बम फाल्नुभयो, अस्ति एनसेल नजिकै पनि फाल्नुभयो र अहिले भर्खरै के हिजो मात्रै यो सहमति भएको दोस्रो दिन पनि फाल्नुभयो बम चाहिँ, तर जनतालाई टार्गेट गर्ने गरी मात्रै देखियो।
हजुर। अब हजुर, त्यो होइन है, जनतालाई टार्गेट गर्ने भन्ने कुरा त छैन। हेर्नुहोस्, नेपाली जनताले एक किसिमको आक्रोश बमबाट चाहिँ व्यक्त गरे भन्ने कुरा त हो। हेर्नुहोस्, ती पनि अब नेपाली विप्लवका कार्यकर्ता को हुन् त भन्दा नेपाली हुन् नि त, ती कोहीबाट आएका चाहिँ ऊ त होइन नि त। समर्थकहरू शुभचिन्तकहरूलाई जुन किसिमको व्यवहार गरिरहेको छ, तपाईँको सामान्य एउटा शुभचिन्तकलाई लगेर चाहिँ कालाकोठरीमा लगेर जुन किसिमको चाहिँ निर्मम चाहिँ ऊ गरिरहेको छ, त्यसले के देखाउँछ त? त्यसको के हो त? राज्यले बुझ्नुपर्ने एउटा चाहिँ पोलिटिकल पार्टीलाई हेर्ने दृष्टिकोण के हो त भन्ने कुरामा यिनीमा चाहिँ विमत छ भने यिनले अब नेपालमा नयाँ नेपालको कुरा गर्न कसरी चाहिँ सम्भव छ? अहिले पनि मैले देखिरहेको छु, हिजो चाहिँ यो एमाले साथीहरू, पूर्व माओवादी साथीहरू जुन किसिमका कार्यकर्ताहरूमा जुन किसिमको फ्रस्ट्रेट छ, तपाईँले देख्नु भएको छ, एउटा चाहिँ असल व्यक्तिहरू जसले चाहिँ तपाईँको चाहिँ फुल पेट्रियोटिजम कुरा गर्छ, जो राष्ट्रभक्त कुरा गर्छ, ऊ मान्छे चाहिँ पाखा लाग्ने। तपाईँले भीम रावल पनि हेर्नुभयो नि, अब त्यस्ता नारायण काजी पनि हेर्नुभयो नि, त्यहाँ पनि केही मान्छेहरू ठिक छन्, ती मान्छेहरू चाहिँ साइड लाग्दै जाने। तपाईँको चाहिँ भ्रष्ट, तपाईँको चाहिँ विचारमा पनि भ्रष्ट छन्, आर्थिक अनियमितता छन् र तिनले देशको चाहिँ प्रगति चाहन्नन्, त्यस्ता मान्छेहरू सरकारका चाहिँ आउरे भाउरे हुने। यसले पनि के देखाउँछ भने नेपाली जनतालाई यो सरकारले चाहिँ केही किसिमको चाहिँ सुविधा, केही किसिमको चाहिँ राष्ट्रियताको कुरामा चाहिँ ऊ गर्न सक्दैन, आन्दोलन गर्न सक्दैन। तपाईँको एउटा विज्ञप्ति लेख्ने विषयमा पनि त लडाइँ पर्यो नि त प्रचण्डको र त्यो भञ्जुलाको विषयमा।
होइन निरञ्जन सर, अब तपाईँहरूको पार्टीलाई चाहिँ सरकारले एउटा लुटेराको श्रेणीमा राखेको छ।
हजुर हजुर हजुर
अब यो अहिले जुन अहिले राष्ट्रभक्तिको आवाज पनि उठिरहेको छ, विप्लवले केही गर्छ कि भनेर मैले यहाँ कमेन्ट पनि धेरै देखिरहेको छु।
हजुर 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 हजुर
यो विषयमा चाहिँ तपाईँहरूको कुनै किसिमको विज्ञप्ति पनि आएन र तपाईँले 11 बुँदे समझदारीलाई सजिलै एक्सेप्ट गर्नुभएको हो।
हजुर हजुर। होइन, त्यस्तो कुरा छैन। अब तपाईँको तराईका विषयमा चाहिँ जनमत के मागहरू हुन्छन् भन्ने कुरा होइन। अब तपाईँको चाहिँ फ्री मधेसको कुरा चाहिँ उठेका कुराहरूलाई जनमत सङ्ग्रह तपाईँको हेर्नुहुन्छ भने सामान्य मान्छेले अलिकता के अरे वस्तुगत रूपमा चाहिँ केलाउँछ भने तपाईँको जनमतको कुरा जो जोडिएको छ त्यसले कुनै कुनै कदापि चाहिँ हामीलाई स्वीकार्य छैन। तपाईँलाई मैले लेखेर दिन्छु, अहिले हाम्रो देश नेपाल चाहिँ एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सम्पन्न मुलुक हो। यसका खिलाफ एउटा प्रधानमन्त्रीको इन्ट्रेस्टमा तपाईँको चाहिँ तराईको विषयमा जनमत सङ्ग्रह हुन्छ भनेर हामी मान्छौँ? हामी मान्न दिने? हामी कसरी मान्छौँ त्यो कुरा?
जनमतलाई सिके र सिके राउतको सङ्गठनले चाहिँ जनमत सङ्ग्रह हुने गरी सहमति भएको छ भन्ने बुझाइ छ त?
हजुर, कस्तो जनमत हुन्छ तपाईँको? त्यस्तो कुरा होइन। हजुर, हो त तपाईँको यिनले भनेर हुन्छ भने यिनले भनेर केही पनि हुँदैन। हाम्रो दोस्रो सरकार छ, हाम्रो छुट्टै सेनाहरू छन्। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कस्तो छ, कस्तो सेना छ, कहाँ छ तपाईँहरूको सेना?
नेपाली जनताले त अहिले त बुझेको कुरा हो। अब तपाईँ हामी अब सबै चाहिँ नेपाली जनता एक किसिमका सेना हो। कसरी बुझ्नु होला भने देशमा विकराल परिस्थिति पर्दै गयो भने देशमा चाहिँ एक किसिमको कित्ता चाहिँ राष्ट्रघाती कदम र राष्ट्रियताको चाहिँ एउटा ढिक्का चाहिँ एउटा सिक्वेन्स पर्दै गयो भने नेपाली जनताहरू चाहिँ तिनका दलालका विरुद्धमा उत्रन्छन्। ती सबै चाहिँ नेपाली सेना हुनेछन्। तपाईँको जसरी यसलाई परिभाषित गरे पनि तपाईँको जिस चाहिँ त्यही हो।
र अब तपाईँकै पहिला अध्यक्ष मान्दै आउनुभएको पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यहाँ नेकपा अध्यक्ष समेत रहेका, प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीज्यू र तपाईँकै पहिला सहकार्य गरेकै, तपाईँले सहकार्य गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ गृहमन्त्री रामबहादुर बादलज्यूले स्वयं सरकारको पक्षबाट सिग्नेचर गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यहाँ 11 बुँदे एकदम सही छ भनेर संसदमा पनि बहस भएको छ। यी विषयहरूतिर तपाईँहरूको कुनै चासो या तपाईँहरूले यसलाई राम्रोसँग वाच गर्नुभएको छ?
होइन, तपाईँको यसमा त हाम्रो 100% विमति छ। हेर्नुहोस्, अब तपाईँको सहमति हामीले चाहिँ एक्सेप्ट गरेको कुरा त अब केही पनि छैन। हामीले के भनेका छौँ, पहिल्यैदेखि यिनीहरू राष्ट्रघाती हुन्, केपी ओली चाहिँ पक्का चाहिँ भारतका चाहिँ दलाल हुन् भन्ने कुराहरू हामीले पटक पटक भनेको कुरा हो। तपाईँको एउटा घटनाले मात्रै त्यो पुष्टि गर्ने कुरा त छैन नि त। हामीले त निरन्तर यिनका चाहिँ काम कारवाहीदेखि लिएर साँठगाँठदेखि लिएर सबै अध्ययन गरेका छौँ नि त, एक एक अध्ययन गरेर हामीले राखेका छौँ। हेर्नुहोस्, यिनलाई भोलि बिहान हामी त्यसै छोड्दैनौँ। नेपालको राष्ट्रियताको कुरा, तपाईँको जनजीविकाका कुरा, तपाईँको चाहिँ प्रशासनिकका कुरा जुन चाहिँ छन् हामीले फाइलिङ गरेर राखेका छौँ। यिनले कहाँ कहाँनिर मिस्टेक गरेका छन् भन्ने कुरा त हामीले लिएर आउँछौँ। हेर्नुहोस्, त्यो कुरामा नेपाली जनता ढुक्क भए हुन्छ। नेपाली जनतालाई एकमात्र पार्टी नेपाल कम्युनिस्ट पार्टी। अब उहाँले त भन्नुभएको थियो, उहाँले कति चाहिँ मजाक लिनुहुन्छ विषय भन्ने कुरा त अब सबैलाई थाहा छ। उहाँले गहनताको विषयलाई कसरी चाहिँ मजाकमा उडाइदिनुहुन्छ भन्ने कुरा त प्रधानमन्त्रीले सबैलाई थाहा भएकै कुरा हो, यसमा त धेरै नोटिस नगरौँ। तर पनि मैले के आग्रह गर्न चाहन्छु भने एउटा सम्मानित प्रधानमन्त्री जसले चाहिँ नेपाली जनताका चाहिँ तपाईँको आवश्यकताहरूलाई हाँसो मजाकमा उडाइदिनुले यसले के पुष्टि गर्छ भने उहाँहरू जिम्मेवार ढङ्गले, एउटा प्रधानमन्त्री जस्तो मान्छे जिम्मेवार ढङ्गले प्रस्तुत हुन चाहनुहुन्न भन्ने कुरा हो। तपाईँले यसो हेर्नुहुन्छ भने काङ्ग्रेसको उता अब यी त फेरि के हो त भन्दा लुछाचुँडी गरेर सरकारमा को जाने भन्ने कुरा हो। काङ्ग्रेसले पनि त राष्ट्रियताको विषयमा त खै त आवाज उठाउन सकेको हो, उठाउनु पर्यो नि त। त्यत्रो पार्टी हो जो 2007 सालदेखि तपाईँको सत्तामा चाहिँ बसेको चाहिँ पार्टीले तपाईँको राष्ट्रियता खतरामा गयो है भन्ने कुरामा एक दुईवटा युवा नेता बोलेर पुग्छ र पुग्दैन नि त। तपाईँको के छ भने सहरमा हेर्दा तिनीहरूको सरकार जस्तो देखिन्छ हेर्नुहोस्, तर के छ भने यिनीहरू चाहिँ कमिसन खाने विषयमा त वाइट बडी कुरा पनि त आयो नि त, अहिले त शेरबहादुर पनि जोडिएछन् भन्ने कुरा आयो नि त। तर यिनले के कुरा प्रश्न गर्छ भने यिनीहरू खाने बेला त मिलिमिली खाने, देशलाई लुट्ने र देशलाई चाहिँ के जहाँको त्यहीँ राखेर शासन गर्न पाइन्छ भन्ने ढङ्गले जो अगाडि बढेका छन् तिनका विरुद्ध हाम्रो सङ्घर्ष चाहिँ कडा जान्छ, पेचिलो जान्छ, यसमा चाहिँ कुनै मान्छे।
निरञ्जन सर, यहाँनिर देशको भूभाग जोगाउनु पर्ने एउटा गम्भीर अवस्था आएको छ। तपाईँले सबै हेर्नुभएको छ होला नि, सबै जति किसिमको विरोध भइरहेको छ अहिले, यसलाई चाहिँ हेर्दै हुनुहुन्छ।
हजुर हजुर
विप्लव कहाँ कुन ठाउँमा हुनुहुन्छ तपाईँको संयोजक?
हजुर हजुर
अहिले त्यति देखिनु भएको छैन बाहिर।
हजुर हजुर। अब हामी नेपाली जनताकै साथमा हुनुहुन्छ उहाँ, होइन? उहाँ कुनै भागमा नेपालबाट बाहिर छोडेर जाने स्थिति पनि छैन। उहाँ इन्डियातिर पनि हुनुहुन्न, चाइनातिर पनि हुनुहुन्न। तपाईँको नेपाली जनताको साथमा आफ्ना एजेन्डाहरू स्थापित गर्ने क्रममा उहाँ अभियानमै हुनुहुन्छ, होइन? अब तपाईँलाई थाहा नै छ त्यो विषय। अब उहाँले पटक पटक अन्तर्वार्ता पनि दिनुभएको थियो बिचमा, तपाईँले पनि त्यो सुन्नु भएको छ होला। अब हामीलाई लागेको कुरा के हो त, अब हाम्रो विप्लव माओवादीले मात्रै सोचेको कुरा होइन, नेपालका चाहिँ यस एक किसिमका राष्ट्रभक्त व्यक्तिहरूले पनि सोचेको कुरा के हो भने हिजो जुन चाहिँ 2075 होइन फागुन 24 भनेको हाम्रो लागि चाहिँ के देखियो भने त्यो कालो दिन देखियो। हेर्नुहोस्, यस्ता राष्ट्रघात कदमहरू जो चाहिँ स्वतन्त्र मधेस, एक स्वतन्त्र चाहिँ मधेस एउटा देश भन्ने किसिमले तपाईँले हेर्नुहुन्छ भने अहिले पनि वेबसाइटमा उनको चाहिँ जो सीके राउत चेयरम्यान भएको वेबसाइट छ त्यसमा पनि उनले के लेखेका छन् भने ती पनि अझै मेटाइएका छैनन्। हेर्नुहोस् है, यी कुराहरूले के जनाउँछ भने सरकारले हचुवाको भरमा जुन किसिमको चाहिँ सम्झौता गरेको छ उनका विषयमा केही बोल्न नपाइने त्यस्तो पनि सम्झौता हुन्छ। उनले राखेका चाहिँ मागहरूको विषयमा चाहिँ गलत थियो भन्न पनि नपाइने, मधेस छुट्टै हो। तपाईँको सुनियोजित ढङ्गको चाहिँ ऊ हो। तपाईँको इन्डियाको हेर्नुहुन्छ भने इन्डियाले पहिल्यैदेखि तपाईँको के छ भने गान्धीकै पालादेखि तपाईँको चाहिँ सोनिया गान्धीदेखि लिएर अगाडि अझै अगाडि आउँदा जुन चाहिँ टेन्डेन्सी छ उनीहरूले जसरी पनि चाहिँ नेपाललाई चाहिँ भारतको केही पोल्टामा पार्न सकिन्छ कि भन्ने चाहिँ कुदृष्टिले राजा महेन्द्रसँग भएका डायलगहरू पनि सबै जनतालाई थाहा छ होइन। कुदृष्टिले तपाईँको चाहिँ त्यो चाहिँ उनीहरूको चाहिँ प्लान हो। त्यही प्लानमा अब तपाईँको एक चाहिँ मधेसलाई छुट्टै देश बनाउन यो ढङ्गले सीके राउतले सकेनन्। अब एउटा जोइन्ट भेन्चरबाट सकिन्छ कि भन्ने एउटा जो अभ्यास हो हेर्नुहोस्, त्यसलाई विफल पार्नका लागि हामी सक्षम छौँ। हामी चाहिँ एउटा एक्सनमा उत्रन्छौँ।
कस्तो एक्सन निरञ्जनजी?
यसले नेपाली जनतालाई बचाउने कुरा, उनीहरूका विरुद्ध तपाईँको के त भण्डाफोर जाने क्रम हुन्छ। भण्डाफोरमा जुन किसिमका सामनाहरू गर्नुपर्छ हामी चाहिँ गर्न तयार।
र तपाईँले यो विषय
अब तपाईँले अघि एनसेल प्रकरणको कुरा जो उठाउनु भयो नि, हामीलाई लुटेरा भने किन भन्ने कुरा मैले तपाईँलाई भन्न चाहन्छु। एनसेलमा अरबौँ रुपियाँ उनीहरूले निर्वाचनमा कमिसन खाए। यो कुरा एनसेलले तपाईँको चाहिँ विधिवत रूपमा भन्यो।
नेपालका पोलिटिकल पार्टीलाई मैले चुनाव खर्चमा दिएको छु, त्यो चाहिँ त्यही भएर म ट्याक्स तिर्न सक्दिनँ नेपाल सरकारलाई भन्यो। त्यो तपाईँलाई पनि थाहा छ। त्यो भनिसकेपछि हामीले के भन्यौँ भने नेपाली जनताले गरेको पसिनाबाट उसले चाहिँ नेपाली लगानीलाई चाहिँ प्रोत्साहन नगर्ने। हेर्नुहोस् है, करै नतिरिकन गरेको चाहिँ लगानी मान्ने हुन्छ? राष्ट्रवाद सरकार हो तपाईँको, छुट्टै यो सरकारभन्दा छुट्टै सरकार छ नेपालमा, त्यो सरकारले मानेन हेर्नुहोस्, होइन? त्यही भएर त्यही भइकन के हो त भन्दा यिनीहरूमा जुन चाहिँ कमिसनको खेलले छुट गराउने जो निर्णय गरेको थियो त्यसका विरुद्धमा के हो त भन्दा हान्ने कुरा हुन्छ। हेर्नुहोस्, यिनका सम्पत्ति हामीलाई किन चाहियो? विदेशी लगानीमा नेपालमा चाहिँ लगानी नगरेर ट्याक्स फ्री गरेर, तपाईँको कुनै पनि देशमा छ ट्याक्स फ्री गरेर तपाईँको चाहिँ काम गर्ने कुनै पनि देशमा छ?
निरञ्जनजी, जनतालाई त हान्नु भएन नि बम चाहिँ।
हजुर, जनतालाई हानेको होइन। अब तपाईँको दुःखद घटना के भयो भने एकजना त्यो पर्नुभयो होइन, अरू घाइते पनि हुनुभयो। अब त्यो चाहिँ दुःखद घटना हो। साथसाथै के हो त भन्दा त्यसको उद्देश्य के हो भन्ने कुराले चाहिँ मुख्य चाहिँ मिनिङ राख्छ हेर्नुहोस्। त्यसैले त्यसको उद्देश्य के हो भने नेपाली लगानीलाई प्रोत्साहन गर्ने र नेपाल सरकारलाई ट्याक्स तिर्ने होइन, र नेपाली चाहिँ लगानी नै के हो त भन्दा फाइदा चाहिँ नेपालमै लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा हामी त्यसै चाहिँ पैसा खानका लागि, हामीलाई चाहिँ चन्दाका लागि हामीले त्यस्तो किसिमको आन्दोलन चाहिँ त्यो पक्कै पनि होइन।
र अब अहिले गम्भीर विषयको रूपमा तपाईँहरूलाई थाहा छ, तराईको भूभाग एउटा जुन भूभागमा अहिले देखिएको छ चहल पहल, ती तिहारै मनाउने चहल पहल तपाईँले पनि हेर्नुभयो होला।
हजुर हजुर
र यो विषयमा चाहिँ
हजुर हजुर
एउटा किसिमको जुन सरकारले छिटै एउटा किसिमको एक्सन लिनु पर्थ्यो या विज्ञप्ति पनि जारी गर्नु पर्थ्यो, गरेन।
हजुर
र तपाईँहरूको बुझाइ के हो यो खासमा?
हजुर हजुर। अब बिस्तारै त्यो विषयमा हजुर होइन, यसो छ, अब बिस्तारमा हाम्रो चाहिँ सबै कुराहरू आउँछन्। हेर्नुहोस्, नेपाली जनतालाई हामीले राख्ने कुराहरू क्रमिक रूपमा आउँछन्, त्यसमा कुनै पनि दुविधा छैन, पहिलो कुरा। दोस्रो कुरा, जो तराईमा कुरा गर्नुभयो, हाम्रो पार्टी सङ्गठन पनि छ, त्यहाँ असल चाहिँ राष्ट्रभक्त पनि छन् नि। तपाईँको सिके रावत मात्रै त छैन नि त्यहाँका चाहिँ जनताहरू, खास बासिन्दाहरू। हिजो तपाईँको चाहिँ हेर्नु, इतिहास हेर्नुहुन्छ भने हिजो तराईको जनसङ्ख्या कसरी वृद्धि भएको छ, कहाँबाट आएर चाहिँ तराईमा चाहिँ बसेर राजनीति गरेका छन्, राजेन्द्र महतोहरूको हुन्, असली चाहिँ नेपाली हुन् कि इन्डियन हुन्, यो विषयमा त धेरै कुरा नेपाली जनताले बुझेको छ। र त्यहीँबाट पनि के प्रश्न हुन्छ भने तिनका विरुद्धमा, सिके रावतहरूका विरुद्धमा, नेकपाका चाहिँ यी चाहिँ का विरुद्धमा तपाईँका त्यहीँका चाहिँ जनताहरूलाई प्रोत्साहन गर्ने आउने कुरा चाहिँ तपाईँको फेरि त्यो चाहिँ क्लियर छ। हेर्नुहोस्, यिनले स्वर्गको लुट चाहिँ जो देखिरहेका छन् त्यो चाहिँ लुट्न पाउन्नन्। अब नेपाली जनतालाई निरन्तर नेपाली जनतालाई हामीले चाहिँ कन्भिन्स गरेका छौँ। त्यो एक दिन चाहिँ तपाईँको के हो त भन्दा त्यसले परिणाम लिन्छ, त्यो चाहिँ रिजल्टमा आउँछ।
अब चाहिँ विप्लव माओवादीको योजना के हो खासमा?
हाम्रो योजना के हो भने तपाईँको यो सिस्टम चाहिँ फेल हो, टेस्टेड भन्छ नि, टेस्टेड पनि भयो, फेल पनि भइसक्यो। नेपालमा अब एक किसिमको तपाईँको छुट्टै किसिमको संरचना जो चाहिँ हामीले एकीकृत जनक्रान्ति मार्फत राखेका पनि छौँ, त्यो संरचनामा नेपालको चाहिँ विकास सम्भव छ। त्योभन्दा माथि के हो त भन्दा राष्ट्रियताको कुरा, हामी नरहे के नेपाल रहला र होइन, यस किसिमबाट अगाडि बढ्दै जाने हो भने त नेपाली राजनीतिक दलहरू यिनले त देखाइसकेन। तपाईँको राजाको कुरा गर्नुहुन्छ, राजा हामीले हटाएको किन भने नेपाली जनताका अधिकारहरू खोसिए, नेपाली जनताहरूले आफ्नो फैसला आफै गर्न पाउनुपर्छ, एउटा चाहिँ परिवारबाट चाहिँ यो राजनीति चल्यो भन्ने हिसाबले हामीले राजाका विरुद्ध आन्दोलन गऱ्यौँ। तर अहिले हेर्नु न, अहिले हेर्नुहुन्छ भने के हो त, राजा राष्ट्रपति राजाभन्दा माथि हेर्नुहोस्, यिनलाई नियम कानुन नलाग्ने, यिनलाई चाहिँ तपाईँको राष्ट्रपतिलाई चाहिँ तपाईँको केही भन्न पनि नपाइने, भने तपाईँको जेल जानुपर्ने, यस किसिमले के जनाउँछ? यो त राजाभन्दा धेरै धेरै राजाहरू जन्मने कुरा भयो। यो नेपाली चाहिँ जनतालाई सही छैन। हिजो चाहिँ राज संस्था हुँदा तपाईँको वस्तुको मूल्य र आजको मूल्यमा तपाईँको 600-700% चाहिँ मूल्य वृद्धि भएको छ। नेपालको चाहिँ जीविकोपार्जन गर्ने जीवनस्तर तपाईँको जहाँको त्यहीँ छ। त्यसले पनि के देखाउँछ भने नेपालमा यो सिस्टमले जुन चाहिँ भ्रष्टाचार चाहिँ मौलाएको छ, तपाईँको भ्रष्टाचार गरेको व्यक्ति कहाँनिर दण्डित भएको छ तपाईँले हेर्नु न। व्हाइट बडीको कुरा पनि त्यस्तै ढङ्गले अगाडि बढेको छ। व्हाइट बडीको कुरा तपाईँको प्रष्ट चाहिँ भ्रष्टाचार भएको कुरा जनताले बुझिसकेका छन्। अब तपाईँको कुरा एकदेखि एक हेर्नुहोस्, निर्मला हत्या प्रकरण अहिलेसम्म तपाईँको एउटा चेली चाहिँ तपाईँको चाहिँ हत्या भएको कुरा अहिलेसम्म समात्न नसक्ने। यस कारण के हो त भन्दा सरकारको जुन किसिमको चाहिँ नियत छ, तपाईँको सरकारले नसकेर त होइन, सरकारलाई र केपी ओलीलाई राम्रोसँग थाहा छ निर्मला चाहिँ पन्तको हत्या कसले गर्यो भन्ने कुरा सरकारलाई केपीओलीलाई राम्रोसँग थाहा छ। यिनका आउरे बाउरे जो चाहिँ नजिक छन्, जो चाहिँ बन्दुकको नालमा चाहिँ एउटी चेलीलाई चाहिँ बलात्कार गरेर जुन किसिमको त हत्या भयो, त्यसका विरुद्धमा बन्दुकले दमन गरेका छन्। त्यसको विरुद्धमा हामी आफै पनि त्यसका लागि चाहिँ खोजिरहेका छौँ। ती एक दिन चाहिँ हामी तिनले नसकेपछि हामीले के हो त भन्दा हामीले लिएर आउँछौँ त्यो कुरा। तपाईँको हेर्नुहुन्छ भने गोविन्द केसी कुरा पनि जोडियो होइन। अब गोविन्द केसीले राखेका मागहरू नेपाली जनताका चाहिँ गरिब छोराले एउटा एमबिएस डाक्टर बन्ने जो सपना छ त्यसलाई पुरा गर्नुपर्छ भनेर जुन किसिमका मागहरू राखेका थिए त्यसलाई पनि निस्तेज गर्दै आउनु र उनीहरूले के हो त भन्दा सीमित व्यक्तिको हातमा सत्ता सुम्पिने, सत्ता चलाउने जुन चाहिँ प्रक्रिया छ त्यसले नेपाली जनताको राष्ट्रियताको कुरा, जनजीविकाको कुरा, चाहिँ अग्रगामीको कुरा, समृद्धको कुरा, विकसित नेपालको कुराहरू क्लियर रूपमा के हो त भन्दा सम्भव छैन भन्ने कुराहरू हामी युवाहरूले त्यो चाहिँ नृत्य निकालेर नेपाली चाहिँ तपाईँको काङ्ग्रेसको मुभमेन्ट हेर्नुहुन्छ भने अहिले शून्य छ, केही पनि छैन। काङ्ग्रेसले केही गर्नु पर्दैन यस्तो बेलामा। के हो त भन्दा उनीहरू त कमिसनमा छ, सरकार चाहिँ पाइहालिन्छ कि तपाईँको चाहिँ केही चाहिँ चाख्न पाइन्छ कि भन्ने किसिमबाट अगाडि बढेका छन् भने यिनका चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ शक्ति चाहिँ जन्मनु त स्वाभाविक हो। हेर्नुहोस्, त्यो शक्तिको नेतृत्व विप्लव माओवादीले गर्ने कुरा सुनिश्चित छ। तपाईँहरू जस्ता पत्रकार साथीहरूले पनि पोजिटिभ रूपमा भनिदिनु पर्यो, विभिन्न किसिमका मिडियाहरूबाट भनिदिनु पर्यो, नेपाली जनताहरू आज राष्ट्रियताको अवस्था यो किसिममा हुँदा पनि नेपाल सरकारले एउटा विज्ञप्ति निकाल्न सक्दैन। सीमा मिचिँदा दिनानुदिन चाहिँ सीमा मिचिँदा पनि केही बोल्न नसक्ने, तपाईँको चाहिँ पिल्लर सारिँदा पनि केही कुराहरू भन्न नसक्ने, तपाईँको लिपुलेको कुराहरूदेखि लिएर तपाईँको सुस्ताकोदेखि लिएर हजारौँ चाहिँ हेक्टर जमिन चाहिँ मिचिँदा पनि चुइक्क बोल्न नसक्ने, भारतीय एसएसबीले गरेको ज्यादती विरुद्ध पनि बोल्न नसक्ने, र यसले के चाहिँ मिनिङ राख्छ भने नेपालका दलाल सरकारले नेपाली जनताको कुनै पनि किसिमको चाहिँ कुराहरू गर्न सक्दैन भन्ने कुरा क्लियर रूपमा हामीले बुझ्नु जरुरी छ।
निरञ्जनजी, हामी विशेष गरेर आज तपाईँसँग यो जुन फागुन 24 गते सीके राउत र नेपाल सरकार बीच एक किसिमको 11 बुँदे समझदारी भयो, त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले बहस गरिरहेका छौँ।
हजुर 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 हजुर
तपाईँहरूलाई थाहा छ अहिले विरोध भइरहेको छ, अत्यधिक विरोध भइरहेको छ, राष्ट्रवादी युवाहरू एक ठाउँमा हुनुहुन्छ र यो समयमा एउटा अहिले जुन किसिमको नेकपा भित्रैबाट पनि युवा नेताहरू बाहिर आउनु पर्थ्यो त्यो देखिएन।
हजुर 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 हजुर
भीम रावल लगायत केही नेताहरूले मात्रै बोल्नुभयो, तपाईँलाई थाहा छ त्यो कुरा पनि। अब चाहिँ यसलाई कसरी यो समाधानको बाटोतिर ल्याउन सकिन्छ र जुन एउटा तराईमा जुन देखिएको छ यो एउटा माहौल, यसलाई चाहिँ अब एउटा त्यहाँको जनतालाई पनि नेपाल एउटा सिङ्गो राष्ट्र हो र त्यहाँ कुनै न मधेस छुट्टै कन्ट्री हुन सक्छ, न कुनै त्यो जुन किसिमको हल्ला जो एउटा फिजाइएको छ, यसलाई कसरी अन्त्य गर्न सकिन्छ, तपाईँहरूको रणनीति के रहन्छ यसमा स्पष्ट रूपले भन्नुपर्दा?
हजुर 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 हजुर। अब हाम्रो विषयमा हाम्रो के छ भने तपाईँको नेपाली जो जनताहरूलाई कन्भिन्सिङ गर्ने पहिलो कुरा, नेपाली जनताहरू अझै पनि कन्भिन्सिङ भएका छैनन् कि भन्ने हाम्रो बुझाइ हो। तपाईँको प्रश्न भन्नुहुन्छ भने नेपाली केही त तपाईँको चाहिँ विकसित चेतना चाहिँ एक किसिमको नेपाली जनताले त बुझिसके, यी पार्टीले नेपालको कुनै पनि काम गर्दैनन्, कमिसन बिना, भ्रष्टाचार बिना, घुस बिना यिनले केही पनि नेपाली जनताको काम गर्दैनन् भन्ने कुरा एक लेभलले बुझिसक्यो। अब तपाईँको त्यो मिडियम लेभलमा जाँदा कुरा के छ भने व्यक्तिगत स्वार्थका आधारमा निहित रहेर आफूलाई हेर्ने, आफूलाई केन्द्रबिन्दुमा राखेर एजेन्डालाई हेर्ने जुन किसिमको चाहिँ अलिकता स्वार्थीपन देखिएको छ त्यसलाई पनि हामीले निरन्तर रूपमा लगेकै छौँ। दोस्रो कुरा। तेस्रो कुरा के छ भने अब यति बेला तपाईँले सीके राउतको कुरा मात्रै होइन क्या, तपाईँको नेपालको चाहिँ पोलिटिकल टेन्डेन्सी हेर्नुहुन्छ भने यिनको सोचाइ, यिनको गराइ र यिनको वास्तविकता जो चाहिँ निहालिन्छ भने सीके राउत जस्ता ठुल्ठुला घटनाहरू घट्छन्। हेर्नुहोस्, सीके राउत त एउटा अब उनलाई भनिदियो नि, बाबुराम भट्टराई जो चाहिँ देशका निम्ति लड्ने मान्छेहरू देशद्रोही भयो अरे। हिजो चाहिँ सीके राउतलाई एक ढङ्गले सम्बोधन गर्न पर्छ भन्ने मान्छेहरू चाहिँ देशद्रोही भयो। हेर्नुहोस्, सीके राउतलाई यो विद्वान हो, नासाको हो भन्दै एक मधेस एक प्रदेशको वकालत गरेको मान्छेलाई चाहिँ बिना चाहिँ कुनै किसिमको चाहिँ दण्ड बिना, तपाईँको कुनै किसिमको चाहिँ शर्त बिना जुन किसिमको अब तपाईँको सरकारमा पनि आउँछन् सीके राउत, हेर्नुहोस् सरकारमा पनि आउँछन्, उनकै हालिमुहाली हुन्छ र एक उनले चाहिँ मधेस चाहिँ छुट्टै देश बनाउने भन्ने कुरा जुन नासाबाट उनले चाहिँ एक मिसनका आधारमा आएका छन्, सीके राउत मिसन लिएर चाहिँ त्यो चाहिँ अहिले चाहिँ जो चाहिँ सम्झौता भएको छ त्यो मिसनका आधारमा मैले अघि पनि भने केही शक्ति राष्ट्र केन्द्रका चाहिँ समूहबाट परिचालित छन् उनी। त्यही परिचालितमा अब केपी ओलीलाई पनि उनले परिचालित गर्न सफल भए। उनी एक मानेमा उनको चाहिँ एजेन्डामा नेपालबाट तराई छुट्याउने जुन चाहिँ उनको एजेन्डा छ त्यसमा चाहिँ केपी ओलीलाई पनि उनले चाहिँ आफूमा पार्न चाहिँ सफल भए भन्ने कुरा हाम्रो बुझाइ छ।
र अब यो जुन सरकारले चालेको कदम छ, जुन अब तपाईँले भन्नुभयो केपी ओलीलाई तपाईँले चाहिँ केपी ओलीको मुख्य भूमिका छ भन्नुभयो तपाईँले, र यो भूमिकाको सिर्जना कसरी भयो तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर
एउटै मात्र अध्यक्ष त हुनुहुन्न, त्यहाँ त दुईजना अध्यक्ष छन्। इभन तपाईँले लामो समय सहकार्य गरेका अध्यक्ष कमरेड प्रचण्ड पनि हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनु अहिले पार्टीको। कसरी केपीलाई मात्रै दोष दिन मिल्छ त्यहाँ?
हजुर हजुर
अब रामबहादुर थापा बादल छन्, प्रचण्ड छन्।
होइन, अहिले जुन चाहिँ उनी शक्ति केन्द्रमा अहिले हजुर त्यो त छन्, अब केही चाहिँ तिनीहरू पनि भए, तर तपाईँको जिस्ट हेर्नुहुन्छ भने अहिले जुन शक्तिमा छन् ऊ त केपी ओली नै छन् नि त। अध्यक्ष जे भने पनि अब प्रचण्ड भनेको अब उनी पनि हुन् होइन अध्यक्ष, उनको सहमति बिना त भएको छ भन्ने त होइन, तर पनि जुन किसिमको चाहिँ अहिलेको शक्तिको चाहिँ आधारमा छ, अहिले त केपी ओली नै पावरफुल छन्। हेर्नुहोस्, उनी सेरेमोनियल टाइपको प्रचण्ड अलिकता चाहिँ ब्याक बस्या जस्तो, रिजर्भमा बस्या जस्तो हो कि भन्ने नेपाली जनताको बुझाइ हो। अहिले सर्वेसर्वाको हेर्नुहुन्छ भने प्रधानमन्त्री पनि उनी, पार्टी अध्यक्षको चाहिँ धेरै अधिकार उनीमा जस्तो देखिन्छ हेर्नुहोस्, किनभने उनको एमाले चाहिँ माओवादीको आधारमा पनि, सांसदको आधारमा पनि उनी चाहिँ जहाँ पनि चाहिँ शक्तिमै छन्, उनी धेरै शक्ति छन् तुलनात्मक रूपमा हेर्नुहुन्छ भने त्यो हो होइन। दोस्रो कुरा के हो भने पछिल्लो प्रकरणमा हामीले भनेका छौँ प्रचण्ड पनि गद्दार भइसके, गद्दारको भाषा बुझ्नुहुन्छ तपाईँले, गद्दार भइसके, उनीबाट पनि नेपालको नेतृत्व सफल छैन भन्ने कुरा हामीले चाहिँ महाधिवेशनमा पारित गरेका छौँ। धेरै ठाउँमा हामीले त्यही भएर पार्टी चाहिँ छुट्टा गरेर आएको हो। त्यो कुरामा हामी क्लियर छौँ। अब रामबहादुर थापा बादल कुरा गर्नुहुन्छ भने त बिचमा चाहिँ उहाँ चाहिँ दोहोरमोहोर बस्नुभयो, पछि आएर चाहिँ उहाँ चाहिँ वैद्यलाई पनि छोडेर त्यस किसिमले केही पनि शर्त नमानिकन केही व्यक्तिहरूलाई आफ्ना चाहिँ मुठीमा भएका व्यक्तिहरूलाई लिएर उहाँ चाहिँ जानुभयो। उहाँसँग तपाईँलाई म तपाईँलाई के भन्न चाहन्छु भने म बादलसँग पनि म धेरै नजिकबाट चाहिँ विषयवस्तु बुझेको छु। उहाँसँग छुट्टै त्यस्तो भिजन केही पनि छैन, उहाँसँग त्यस्तो ज्ञान नेपाललाई चाहिँ त्यसैले।
निरञ्जनजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर
एकदमै यो जटिल विषयमा चाहिँ पक्कै पनि धेरैले विप्लव माओवादीप्रतिको यहाँ मैले देख्दाखेरि एउटा आकर्षण बढेको देखियो, र अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर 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 मैले नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू निराश हुनु पर्दैन, तपाईँहरू आत्तिनु पर्दैन, तर तपाईँहरूले के चाहिँ गर्न पर्यो भने नेपाली जनता सबैलाई चाहिँ भन्नु पर्यो। यिनी दलले तपाईँको काङ्ग्रेसका पनि ठिक कार्यकर्ताहरू हुनुहुन्छ, एमालेका पनि ठिक कार्यकर्ता हुनुहुन्छ, यही बेला हो बोल्ने, यस्ता बेलामा बोल्नुपर्छ। तपाईँहरू कुनै किसिमको दास हुने होइन, सही कुरालाई सही हो भन्न सक्नुपर्छ। सकिएन भने इतिहासले हामीलाई चाहिँ दुखी बनाउन सक्छ, इतिहासले हामीलाई चाहिँ गलत साबित गर्न सक्छ। त्यसै कारणले हामीले जति जानेका छौँ, जति बुझेका छौँ, विभिन्न किसिमका चाहिँ मिडियाबाट तपाईँहरू पत्रकार साथीहरूले त अलि अझै बढी अहिलेको ग्लोबलाइजेसनमा अलिक बढी महत्त्व राख्नुहुन्छ। तपाईँ त एउटा युवा पत्रकार, त्यो पनि अलि सेलिब्रिटी टाइपको पत्रकार, तपाईँले धेरै नेताहरूको चाहिँ इन्टरभ्यू लिनु भएको छ, तपाईँलाई धेरै कुरा पनि थाहा छ, नेपालको पोलिटिकल एनालाइसिस गर्न सक्नुहुन्छ तपाईँ जतिको पत्रकारले। तपाईँहरू जस्ता पत्रकारले भनिदिनु पर्यो, तपाईँहरू जस्ता पत्रकारले मिडियाबाट निरन्तर विषय लाउनु पर्यो। नेपालमा नेपाली अहिलेका चाहिँ तपाईँको मुन्दार कुरा, उनले आफूहरूलाई मुन्दार भनेका छन्। मुन्दार भनेको के हो त भन्दा मुन्दारको राजनीति भनेको कुरा हो, फरक कुरा हो। हेर्नुहोस्, मेरो यसमा हाम्रो बुझाइ फरक छ। मुन्दार भनेको नेपाली जनताका समस्याहरू जुन पार्टीले चाहिँ सम्बोधन गर्न सक्छन् त्यही मात्रै मुन्दारको राजनीति हो। तपाईँको देशद्रोही चाहिँ काम गरेर त मुन्दारको राजनीति त हुन सक्दैन। हामीले यसलाई चाहिँ मुन्दारको राजनीति मानेर यिनको चाहिँ सहमतिमा यिनले जहाँ भन्छन् त्यहाँ ल्याप्स त हामी लाउन सक्दैनौँ। नेपाली जनताको हितमा जहाँनिर हुन्छ त्यही हो मुन्दारको राजनीति। हामीले गरेका छौँ मुन्दारको नीति। यिनीहरू त के हो त भन्दा नेपाली जनताले यिनलाई पिटी पिटी तपाईँको लखेटी लखेटी यी नेताहरूलाई त्यति तपाईँको चाहिँ डम्पिङ साइडमा फोहोरमा लगेर फाल्नेछन्। यो कुरा छिटै आउनेछ र नेपाली जनताहरू अगाडि बढेका छन्। त्यस किसिमको चाहिँ नेपाल तपाईँले हेर्नुहुन्छ भने अहिले सेना प्रहरीबाट पनि हामीलाई सपोर्ट भएकै कुरा हो, देशभक्तहरूबाट पनि सपोर्ट भएकै कुरा हो, कर्मचारीहरूबाट पनि सपोर्ट भएकै कुरा हो। सर्वोच्च अदालतमा जुन किसिमको चाहिँ हाम्रा नेताहरूलाई हतकडा लाएर जुन किसिमको चाहिँ मुद्दा दायर गरे, आखिरीमा त हुन सकेन नि त। हामीले लिएको चन्दाको विषयमा जो प्रकाण्ड जस्तो एउटा चाहिँ लेभलको नेतालाई जुन किसिमको चाहिँ त्यही सहयोगता चाहिँ बादलबाट जुन किसिमको व्यवहार गरियो, त्यसले पनि के जनाउँछ भने यिनीहरूले बुझिसकेका छन् नेपालको जनताको स्पष्ट रूपमा लिड गर्न सक्ने पार्टी यिनी हो भन्ने कुरा बुझिसकेपछि हाम्रा विषयमा लान्छन्।
निरञ्जनजी, अबको कारबाही तपाईँले भन्नुभयो, अब जवाफी कारबाही हुनेछ, एक्सन लिनेछौँ, कस्तो कारबाही हुनेछ?
हजुर हजुर
जनतालाई बम नहान्नुहोस्, जनतामाथि प्रहार नगर्नुहोस्, पहिलो अनुरोध छ हाम्रो।
हजुर कारबाही होइन होइन त्यस्तो हुन होइन होइन जनतामा त होइन, त्यो ठिकै छ, त्यसमा त हाम्रो त क्लियर छ तपाईँको नेपाली जनताकै समस्याहरूलाई समाधान गर्ने हो। त्यही भएर नेपालका जनताको समस्या बल्झने कुरा त हामीबाट गर्ने कुरै भएन। अब छिटफुट नेपाली चाहिँ अहिलेको जुन चाहिँ घटनाक्रमबाट केही छिटफुट घटना भयो, त्यसलाई त हामीले शोककै रूपमा पनि एक किसिमको चाहिँ हामीले लिएकै छौँ होइन। हामीले बुझ्ने कुरा के छ भने उनीहरू जुन किसिमको अब तपाईँको अभिव्यक्ति के हो त, लुटेरा भनेर हामीलाई आतङ्कित बनायो, बुझ्नुभयो नि। हामीलाई डोमिनेसन, हामीलाई चाहिँ हतियार लाद्नलाई, हामीलाई चाहिँ मार्नलाई, हाम्रा कार्यकर्ताहरूलाई मार्नलाई उनीहरूले के हो त भन्दा हामीलाई उत्साहित बनाएका छन्। हामीले बुझेका छौँ त्यो कुरा, हामी पोलिटिकल रूपमा बुझेका छौँ। हामीलाई उत्साहित बनाएर हामीलाई एकदम चाहिँ उफारेर यिनका विरुद्धमा हामी त्यसरी हामी आउँदैन, हामी क्रमिक रूपमा आउँछौँ। हामी चाहिँ एउटा तयारीका साथ आइरहेका छौँ।
कस्तो तयारी भइरहेछ तपाईँको?
हामी चाहिँ एकैचोटि चाहिँ तपाईँहरूको नेपालको सरकार जो चाहिँ अहिलेको जो सरकार छ त्यसका विरुद्धमा के हो त भन्दा त्यसका विरुद्धमा आउने कुनसुकै तपाईँको च्यालेन्जेसहरू पनि हामीले चाहिँ अगाडि बढाउने ढङ्गबाट हाम्रो तयारी हो। तपाईँले यति भनेपछि बुझ्नुहुन्छ होला, जुनसुकै क्षेत्रलाई पनि हामीले चाहिँ एट्याक गर्ने गरी हामी आउँछौँ। त तपाईँको भ्रष्टाचारको विषयमा होस्, नेपाली जनताका चाहिँ अधिकारमा कुरा होस्, राष्ट्रियताको कुरामा होस्, सबैमा हामीले एट्याक गर्छौँ। हामीले नेपालीलाई चाहिँ भनिरहेका छौँ यो विषयमा अब धेरै कुरेर पनि काम छैन।
निरञ्जनजी, यो जुन किसिमको तपाईँले हतियार प्रयोग गर्नुभएको छ, यो पहिले विप्लवले चाहिँ लुकाएर राखेको हो भन्ने पनि आएको छ बाहिर।
हजुर हजुर
कहाँबाट आउँछ यो हतियारहरू?
हजुर। ए हतियार कुरा गर्नु छ, हतियार भन्ने कुरा त तपाईँले पनि एउटा तपाईँका लागि सुरक्षाका लागि हतियार घरैमा कोठैमा बनाउन सक्नुहुन्छ।
कसले बनाउँछ, कसरी बनाउनु छ?
त्यो के हो त भन्दा तपाईँलाई क्लियर होइन, त्यो त क्लियर छ नि त। नेपालमा जनमुक्ति सेना तपाईँको चाहिँ नेपाली सेनालाई चाहिँ तपाईँको त घोडा टेकाउने सेनाको हजुर
जनमुक्ति सेना उहिले नै मिक्स भइसकेको छ, त्यो त जनमुक्ति सेना छैन अहिले त।
त्यस्तो छैन नि त। तपाईँको त्यही मान्छेहरू त आज हाम्रो पार्टीमा जो छन् नि त तिनले त बनाउँछन्। हेर्नुहोस्, त्यो त किन ढाँट्नु तपाईँलाई, ढाँट्ने कुरा छैन नि त त्यो कुरा।
कति छ जनमुक्ति सेना तपाईँसँग आजको दिनमा?
नेपाली जनताले होइन अब सबै छन्, अब लाखौँ भयो भन्नुहोस् न, यस ढङ्गका काम कारबाहीहरू हुन्छन् भने त लाखौँ भइसके। अब सबै यिनका विरुद्धमा आउँछन् हेर्नुहोस्, सबैले सबै तपाईँको सेनाहरू हुन्। हाम्रो कोर टिम एउटा हुने भइहाल्यो के अरे, तर यिनका विरुद्ध यिनी शासकहरूका विरुद्ध जुन किसिमको चाहिँ हमला गर्छन् सबै चाहिँ जनमुक्ति सेना हुने हेर्नुहोस्। त्यो त तपाईँको दिनानुदिन लाखौँ बन्ने कुरा छ हेर्नुहोस्।
मधेस एउटा देश हो भनेर भनिरहेका छन्, त्यो त्यहाँ त कोही देखिएन त, तपाईँको जनमुक्ति सेना पनि देखिएनन्, बरु त्यहाँ सिकेका कार्यकर्ता सेनाहरू देखिएको छ।
होइन, अब त्यस्तो त उनीहरू के छ भने मिसनमा आएका मान्छेहरू केही शक्ति केन्द्र, मैले भने शक्ति केन्द्रहरूले आर्थिक प्रबलनमा हेर्नुहोस् है, अब तपाईँको कति शक्ति केन्द्रको चलखेल हो होइन, तपाईँको 81 सहमति कसरी हुन्छ? नेपाली जनताले यो विषयमा बुझ्न पाउने अधिकार छैन नेपाली जनतालाई। मिडियाको अहिलेको त युग छ, ल सिकेसँग यो विषयमा सम्झौता हुँदैछ, वार्ता हुँदैछ, केही पनि छैन। तपाईँको रातारात तपाईँको चाहिँ 11 बुँदे सम्झौता नेपाली जनताले मानेको छ? यो कुरा नेपाली जनताले 11 बुँदे सम्झौता मानेको छ? मानेको छैन नि त, खारेज हो यो समय। यिनले भनेको कुरा हामीले मान्नुपर्छ, यिनले भनेको कुरा हामीले मान्नु पर्दैन।
केपी शर्मा कार्यकारी प्रमुख हो, सरकारको प्रमुख हो, नेपालको प्रमुख हो अहिले।
त्यही कुरा तपाईँ क्लियर के हुनुहोस् भने
उहाँले भनेपछि सबैले मान्नुपर्ने अवस्था आउँछ।
हजुर ए होइन, यिनले राष्ट्रघात गरेको कुरा हामीले मान्दै जाने भन्ने कुरा त छैन होला नि। त्यही क्या तपाईँको कार्यकर्ताले पनि मान्दैनन् हेर्नुहोस्, मानेका छैनन्। हामीसँग टेलिफोनहरू भएका छन्, उनीहरूले पनि भनेका छन् यस किसिमको चाहिँ घात भएको छ, हामीबाट मान्ने छैन यो कुरा, लिड गर्नुहोस् तपाईँहरूले भनेका छन्। उनीहरू लिड गर्न पनि डराएका छन् होइन। अब त्यही त छ नि नेपालको चाहिँ अलिकता अब राजनीतिक दलमा अहिले चाहिँ 2/3 सरकार हुँदै गर्दा जुन किसिमको चाहिँ केही पाइन्छ कि भनेर पनि साथीहरू गर्नुभयो होला। तपाईँहरू के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने कसैको दास होइन हामी, कसैले चाहिँ भनेको मानिरहनु पर्छ भन्ने होइन। हाम्रो विवेकमा नेपाली जनतालाई ठिक लाग्ने काम नेपाली दलले गर्नुपर्छ। यिनले चाहिँ बेठिक लाग्ने काम जुन किसिमबाट गरिरहेका छन् यसका विरुद्धमा के हो त भन्दा भण्डाफोर गर्नुपर्छ, यसका विरुद्धमा आवाज उठाउनुपर्छ। त्यो कुरा हाम्रो पार्टीले घनीभूत रूपमा छलफल पनि गरेको छ, तपाईँको चाहिँ महाधिवेशनबाट पारित पनि गरेको छ। हाम्रा सामान्य चाहिँ कार्यक्रम हुन नदिने के हो त तपाईँको युद्धको झल्को होइन। हामीलाई डोमिनेसन गरेको कुरा भनिदिनु पर्यो, लेखिदिनु पर्यो। एउटा कार्यकर्ता हिँड्न नपाउने, तपाईँको दिनानुदिन छोप्ने, तपाईँको केही गरिरहेको छैन ऊ चाहिँ एउटा शुभचिन्तक हो, त्यसलाई समात्ने अनि चाहिँ कालो कोठरीमा लगेर थुनेर चाहिँ हिंसा गर्ने, यस किसिमले के जनाउँछ भने उनीहरू वार्ता, उनीहरू चाहिँ तपाईँको सहमतिमा चाहिँ तपाईँको ऊ छैनन् कि उनीहरूले चाहिँ कसरी हुन्छ यिनीहरूलाई निमोठेर युद्धमा धकेल्ने, त्यहाँबाट चाहिँ कमिसन खान पाइन्छ, हतियार चाहिँ लाद्न पाइन्छ, तपाईँको चाहिँ युद्ध गर्न पाइन्छ भनेर जुन किसिमको उनीहरू युद्ध गर्नेतिर तत्पर छ नेपालको सरकार अहिलेको, हामीले त्यसलाई चलाकीपूर्ण रूपमा हामीले त्यसको समाधान गर्छौँ र नेपाली जनताको बिचमा हामी गइरहेका छौँ। तपाईँको ओएस नेपालको टिम जो छ हाम्रा विषयहरू राख्न दिने मौका दिनुभयो। तपाईँ एउटा पत्रकार नभइकन तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक। तपाईँमा एउटा जो राष्ट्रभक्तको तपाईँको चाहिँ जुन किसिमको उर्वाह छ त्यसलाई सँगै हामी कोअर्डिनेट गरेर हामी जापानमा भए पनि जहाँ भए पनि विश्वका जुन कुनै ठाउँमा भए पनि नेपाल हाम्रो देश हो, हाम्रो यसको छुट्टै इतिहास छ, यो कुनै नयाँ मुलुक होइन, यसको छुट्टै इतिहास छ, यसको भाव छ, यसको छुट्टै विशेषता छ। त्यही विशेषतामा रहेर नेपालको राजनीति हुन्छ। अहिले जुन किसिमको घटना घटे म आफू पनि यसबाट दुखी छु, हामी दुखी हुनुपर्छ। आज हिजो चाहिँ नेपाल होइन यो मधेस राष्ट्र छुट्टै हो भन्ने एउटा मिसनमा बोकेका मान्छेहरू तपाईँको पढेकै मान्छेले त गलत गरेका छन्।
अन्त्यमा निरञ्जनजी जाँदा जाँदै भनिदिनुहोस्, जुन यो गतिविधि छ यदि सरकारले रोक्न खोजेन भने तपाईँहरूले हामी रोक्छौँ भन्नुभएको छ, कसरी रोक्नुहुन्छ?
अब उनी नासाका वैज्ञानिक। हजुर हजुर हजुर
कसरी रोक्नुहुन्छ सिधा भनिदिनुहोस् ल।
रोक्ने त्यो क्लियर छ तपाईँको यो मात्रै कुरा होइन, रोक्ने कुरा त उनका
कसरी तपाईँको कसरी कस्तो किसिमको न त
विरुद्ध जाने कुरा भइहाल्यो नि त। उनका विरुद्ध गएर तपाईँको जुन किसिमको च्यालेन्ज पनि हामीले एक्सेप्ट गर्ने भनिसकेपछि अब उनी कसरी आउँछन् त्यही ढङ्गले प्रस्तुत हुने कुरा हुन्छ हेर्नुहोस् होइन।
तयार हुनु छ?
नेपाली जनताहरू तयार छौँ, नेपाली जनता सबै तयार छ, हामी मात्रै कुरा होइन क्या।
तपाईँ विप्लव जो संयोजक पनि हुन्छ माओवादीको, उहाँको विश्वासिलो पात्र पनि हो तपाईँ, तपाईँसँग कुरा भइरहन्छ निरन्तर।
तपाईँको नेपाली जनता मानसिक रूपमा हजुर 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 उहाँले प्रष्ट ढङ्गले यो मात्र पछिल्लो होइन, उहाँले जहिले पनि भन्नुहुन्छ क्या, तपाईँले पछिल्लो गतिविधिको मात्रै घटनाक्रमको उहाँले अध्ययन गर्नुहुन्न, तपाईँको निरन्तर रूपमा जो किसिमको देखा परेको छ निरन्तर तपाईँको 2-3 वर्षदेखि हेर्नुहोस् न, नेपालमा सरकार बन्ने कुरा, विघटन हुने कुरा, नेपाली चाहिँ एकाध दिन यो चाहिँ सम्झौता हुने कुरा, त्यहाँबाट अर्को दिन तपाईँको चाहिँ दलले चाहिँ सत्तोस्राव गर्ने कुरा, के भने भाग नपाउँदा यिनीहरू लड्छन्।
के भन्नुभयो उहाँले पछिल्लो बताउनुहोस् त, बताइदिनुहोस् खुलेर।
हेर्नुहोस्, कमिसनमा भाग, भ्रष्टाचारमा भाग, तपाईँको पद बाँडफाँडमा भाग मिलेपछि यिनीहरूले चाहिँ एक ठाउँमा आउँछन्, सहमति गरे जस्तो गर्छन्। तर यस्ता सिके राउतका चाहिँ यस्ता सहमतिहरू हाम्रो पार्टीले 11 बुँदे होइन जति बुँदा गरून् हामी चाहिँ खारेज गर्दै जान्छौँ, नेपाली जनतालाई भन्दै जान्छौँ, हामी चाहिँ निरन्तर रूपमा यिनका विरुद्ध हामी लड्दै जान्छौँ। त्यस विषयमा उनीहरू कसरी प्रस्तुत हुन्छन् हामी नेपाली सेनाले पनि बुझिरहेको छ। हेर्नुहोस्, नेपाली सेना पनि तपाईँको पहिला जस्तो हाम्रो त्यो दिमागबाटै हटाइदिनुहोस्। 21औं शताब्दीमा अहिलेको चाहिँ विकसित समाजमा त्यो किसिमको युद्ध हुन्छ, त्यो किसिमको चाहिँ होइन। अब त अब सर्ट किसिमका अभियानहरू हुन्छन्। नेपाली सेनाले पनि बुझेको छ, पुलिसले पनि बुझेको छ, त्यही भएर हामीलाई सजिलो भएको छ, हामीलाई सहयोग भएको छ। सर्वोच्च अदालतका कर्मचारीले पनि बुझेका छन्, ब्युरोक्रेसीका कर्मचारीले पनि बुझेका छन्। जो चाहिँ भ्रष्टाचारमा लिप्त यो सरकारले पनि के बुझेको छ भने अबको वैकल्पिक शक्ति भनेको हाम्रो शक्ति हो। अब त्यसमा तपाईँको सम्पूर्ण चाहिँ राष्ट्रभक्त जनताले, लिडरहरूले, समाजसेवीहरूले, नागरिक अगुवाहरूले चाहिँ हामीलाई सहयोग गर्दै गएका छन्। हामी त्यही ढङ्गले अगाडि बढेका छौँ। यो भन्ने जुन चाहिँ मौका राखिदिनु भयो हाम्रो ओएस नेपाल पूर्ण टिमलाई र तपाईँ विशेष एचबी ताम्राकार हजुर ज्यूलाई मेरो विशेष आभार छ।
र एकदमै महत्त्वपूर्ण
हजुर
निरञ्जनजी एकदम महत्त्वपूर्ण समय दिनुभयो र पक्कै पनि यो एउटा राष्ट्र र राष्ट्रका हितका लागि र 3 करोड नेपालीको आवाजलाई सम्बोधन गरिदिनु भयो र त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 धेरै धेरै धन्यवाद। Thank you very much. होइन, ओएस नेपाल टिमले यस्ता कार्यक्रमहरू म जस्तो एउटा सामान्य मान्छे नभइकन अब विशेष चाहिँ जानकारहरू, परराष्ट्र नीतिमा विशेष जानकारहरू, तपाईँको चाहिँ विश्लेषकहरूलाई पनि ल्याएर आफ्ना चाहिँ मतहरू राख्ने मौका दिनुहोस्। तपाईँहरूको ओएस नेपाल टिम अहिलेसम्म हेर्दा अरू अनलाइन मिडियाभन्दा धेरै माथि छ। यसले फरक किसिमका नेपालीका जनताका समस्याहरूलाई घनीभूत रूपमा, तपाईँको पत्रकारिता भनेको चाहिँ विपक्षी हो, जहिले पनि चाहिँ पत्रकार भनेको सत्ता सरकारको विपक्षमा हुनुपर्छ, जनताको बोली बोल्नुपर्छ। तपाईँ हेर्नुहुन्छ भने केही मिडियाहरू केही चाहिँ सरकारको चाहिँ भाउमा बिकेर जे गतिविधि गरेका छन्, ओएस नेपाल त्यसको चाहिँ खबरदारी गर्दै नेपाली जनताको चाहिँ हितमा नेपालीको जनतालाई समाचार पुर्याउने कुरा जो चाहिँ अगाडि बढेको छ, उहाँहरूलाई सफलताको कामना गर्दै हाम्रो विशेष आभारी एचबी सरलाई पनि धेरै आभारी हुँदै।
हजुर, र दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। त्यसका लागि तपाईँले osnepal@gmail.com महत्त्वपूर्ण प्रतिक्रिया पठाउन सक्नुहुनेछ र हामी यस्तै बहसहरूलाई निरन्तर रूपले जारी राख्ने बाचा गर्दै आजको यो ओएस नेपालको विशेष गेस्टको रूपमा माओवादी, विप्लव माओवादीकै विश्वासिलो पात्र र उहाँ युवा नेता पनि हुनुहुन्छ निरञ्जन गैरीसँगको बहस यहीँनिर हामी चाहन्छु। नमस्कार।